पर्छ। तर त्यो भिडियोमा तपाईले अलिकति गलत बोल्नु भएको छ है। जो ड्राइभर तपाईले एकतर्फी कुरा मात्रै गर्नुभएको छ, खालि सिक्किम पुलिसलाई अनि रानीपुल पुलिसलाई मात्रै दोष देखाउनु भएको छ। आज पुलिस दाजुभाइहरू हेर्नुहोस्, हाम्रो पुलिस दाजुभाइहरू दिनभरि खटिरहेको छ, दिनभरि। रानीपुलको गरम कति बेसी हुन्छ है, रानीपुलमा कति बेसी गरम हुन्छ, तर यस्तो गरम, यस्तो टन्टलापुर घाममा दिनभरि उहाँहरू खटिरहेको हुन्छ। अनि उहाँहरूलाई अलिकति उहाँ जो ड्राइभर हुनुहुन्थ्यो उहाँले डकुमेन्ट अप टु डेट बोकेको पनि रहेन रहेछ। अनि त्यो गर्दाखेरि मुख लाग्नु भयो अरे। फेरि मुख लाग्दाखेरि कोही त्यस्तो घाममा खटिरहेको, त्यही माथि होइन त्यो गरमले गर्दा एउटा फ्रस्ट्रेसन भइरहेको थियो। त्यो फ्रस्ट्रेसन भएको बेलाखेरि यसरी मुख लाग्दाखेरि यसरी डाइरेक्ट ओभरटेक गरेर सबैले तिरिरहेको जग्गामा लाइनमा बसेर तिरेर मात्रै जाने ठाउँमा चाहिँ डाइरेक्ट ओभरटेक गरेर चाहिँ सबै गाडीलाई ओभरटेक गर्दाखेरि लु भन्नुहोस् त, लु रिस उठ्दैन? लु भन्नुहोस् त, यो त रुल तोडेको छ, त्यो ड्राइभरले रुल तोडेको छ, सबैले तिरेर मात्रै जानुपर्छ, तर उहाँले चाहिँ ओभरटेक गरेछ जो ड्राइभरले। अनि तपाईँलाई हाम्रो सिक्किम पुलिसमाथि औँला उठाउने अधिकार कसले दियो? अमित तामाङ दाजुलाई भन्न चाहन्छु, तपाईँलाई हाम्रो सिक्किम पुलिसमाथि औँला उठाउने अधिकार कसले दियो? हाम्रो प्रहरी भनेको चाहिँ तपाईँको हाम्रो सुरक्षा, हाम्रो जो ड्राइभरले तपाईँलाई सुनाएको छ नि उसको पनि सुरक्षा होस् भनेर रानीपुल पुलिस अनि सिक्किम पुलिस खटेको हो। आफै सोच्नुहोस्। अनि त्यसरी घाममा, टन्टलापुर घाममा त्यो मिसबिहेभ गरेर ओभरटेक गरेर रुललाई तोडेर जाँदाखेरि चाहिँ त्यस्तो मान्छेलाई चाहिँ एक दुई थप्पड हान्छ नि हारे, त्यतिमै अब पुलिसले दादागिरी देखाए भयो। लु।
विवेक भाइ, तिमी ठिकै छौ? के बोलेको भाइ तिमी? हँ? तिमी त अलिकति पढेको मान्छे, यसरी सोसियल मिडियामा बोल्ने मान्छे है। हामी कुन चाहिँ टपिकमा बात गर्दैछौँ त्यसलाई मजाले अनुसन्धान गर्नुपर्छ अनि सही गलत छुट्याएर हामीले सही कुराहरू बोल्नुपर्छ सोसियल मिडियामा। यस्तो गलत कुराहरू बोल्नु हुँदैन है, मिसगाइड गर्नु हुँदैन हामीले है। अन्त तिमीले के, अब तिमीसँग मेरो पर्सनल केही पनि छैन है, तिमीले यो अमित तामाङ दाजुलाई भनेको रहेछौ क्या, मलाई चित्त बुझेन तिम्रो कुराले। अनि तिमीले के भनेको त्यस्तो चाहिँ कि अब रानीपुलमा चाहिँ घाम पुरा लाग्छ अरे है, अनि पुरा घामको बेलामा फ्रस्ट्रेसनमा आएर कुटिदिएको अरे, अनि फ्रस्ट्रेसनमा आएको बेलामा त एक दुई थप्पड त हान्छ नि हौ पुलिसहरूले भन्छ। त्यो के भनेको भाइ तिमीले? हँ? तिमी कुन चाहिँ दुनियाँमा छौ? हाम्रो यो भारतको संविधानमा त त्यस्तो लेखेको छैन। हँ? फ्रस्ट्रेसनमा आउँदा पुलिसहरूले पब्लिकलाई होइन ड्राइभरहरूलाई कुटिदिँदा हुन्छ भनेर त लेखेको छैन। हँ? पुलिसलाई मात्रै हुन्छ फ्रस्ट्रेसन हो, गर्नुहुन्छ बिचराहरू, ड्युटी गर्नुहुन्छ मजाले होइन। अब उहाँहरूको ड्युटी साह्रो छ र ड्राइभरको पनि कम्ती त छैन नि बिचराहरू, त्यत्रो तलबाट गर्मीबाट होइन आफ्नो ज्यान जोखिममा हालेर गाडी लिएर आउनुपर्छ अनि यहाँ आएर चाहिँ कुटाइ खानुपर्छ। त्यो पनि किन अरे भन्दाखेरि फ्रस्ट्रेसनमा थियो अरे पुलिसहरू अनि कुटिदिएको अरे, अनि 100 रुपियाँ पैसा माग्दा पनि दिएन अरे अनि कुटिदिएको अरे, फ्रस्ट्रेसनमा थियो अरे कुटिदिएको अरे। हँ? यस्तो त हाम्रो संविधानमा छैन भाइ, ल अलिकति बुझेर बोल्नुपर्छ। अनि तिमीले अर्को कुरा के भनेको अमित तामाङ दाजुलाई, अब माफी माग्नुपर्छ, हाम्रो सिक्किमको बारेमा बोल्ने तपाईँलाई कसले अधिकार दियो? भाइ तिमी कुन चाहिँ दुनियाँमा छौ? सिक्किम कुन चाहिँ उयसमा पर्छ? कुन चाहिँ कन्ट्री हो सिक्किम? इन्डिया होइन? इन्डियाको संविधानले के लेखेको छ? इन्डियाको संविधानले इन्डियाको भारतवासीले है, भारतवासीले बोल्नु आजादी छ भारतवासीलाई है, भारतवासीलाई बोल्नु बिल्कुलै आजादी छ। सिक्किमको मात्रै नभएर ओल इन्डियाको जहीँको बारेमा पनि बोल्नु आजादी छ है। त्यसले गर्दाखेरि बोल्नु पाउँछ, त्यो पनि गलत त बोलेको होइन, सही नै हो, सही सही सबै कुरा सही नै बोलेको छ। बिचरा भाइ पीडित हो होइन, गरेकै हो होइन, 100 रुपियाँ पैसा नदिँदा कुटेकै हो होइन, सस्पेन्ड भएकै हो। अन्त त्यसमा गलत के गलत छ र किन माफी माग्नु भाइ? त्यस्तो कुरा के गरेको तिमीले? अलिकति बुझेर बोल्ने गर ल भाइ। अनि अर्को कुरा तिमीले के भन्यौ, सिलगढीमा हाम्रो सिक्किमको ड्राइभर जाँदाखेरि कुट्छ पिट्छ, अन्त के सिलगढीको मान्छे यता आउँदा कुटिहाल्नु पर्ने, पिटिहाल्नु पर्ने, हँ? गु खायो भने आफूले पनि खाइहाल्नु पर्ने? भाइ सिक्किम भनेको ठाउँ त नि एउटा यति शान्ति ठाउँ हो कि त्यो कायम राख्नुपर्छ है, सपोर्ट गर्नुपर्छ यस्तो है, सहीलाई सपोर्ट गर्नु सिक्नुपर्छ भाइ। सेतो र कालो चिन्नुपर्छ। तिमी त सेतोलाई पनि सेतो, कालोलाई पनि सेतो भन्दो रहेछौ नि त, त्यस्तो चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि कानुनी रूपले त्यो ड्राइभरले गल्ती गरेकै थियो भने पनि कानुनी रूपले है त्यो भाइलाई कानुनी रूपले सजाय दिनु पाउँथ्यो।
तर पनि त्यसरी कुट्नु पिट्नु है, उसको पैसा लुट्नु चाहिँ पाउँदैन थियो। घुस लिनु लुट्नु चाहिँ त्यस्तो चाहिँ गलत हो भाइ। त्यस्तो कुराहरू हामीले गर्नु पनि हुँदैन र बोल्नु पनि हुँदैन र त्यस्तो गर्नेलाई हामीले साथ पनि दिनु हुँदैन भाइ। ल, त्यसले गर्दाखेरि जे पनि गर्नुभयो अमित तामाङ दाजुले एकदम राम्रो गर्नुभयो। एउटा पीडित भाइलाई उहाँले न्याय दिने काम गर्नुभएको छ। अन्त तिमीलाई भिडियो बनाउनै मन थियो भनेदेखि चाहिँ नि सिक्किमको पुलिसहरूले कृपया गरेर यस्तो नगरिदिनुहोस् होला है। तपाईँहरू एक दुईजनाले गर्दा अरू राम्रो ड्युटी गर्नेहरूलाई दाग लाग्दैछ, हाम्रो सिक्किमलाई दाग लाग्दैछ, यस्तो काम नगरिदिनुहोस् होला, तपाईँहरूलाई रिक्वेस्ट गर्छु। हो, यस्तो भनेर लगाउनु पर्थ्यो भाइ। यस्तो कसैलाई माफी माग्नुपर्छ, ह्यान्ड गर्नुपर्छ, किन त्यस्तो भनिस् भन्ने खालको त्यस्तो भिडियो बनाउनु हुँदैन ल भाइ। त्यसले गर्दाखेरि भिडियो बनाउँदाखेरि पहिले मजाले अनुसन्धान गर्नु, के सही हो के गलत हो त्यो छुट्याउनु सिक्नुपर्छ है भाइ। त्यसले गर्दाखेरि नरिसाउनु, तिमीलाई मैले मनमा लागेको कुरा राखेको मात्रै हो। धन्यवाद छ सब।